Hello guys, welcome back to new video. आज पनि सधैँ झैँ यो भिजासँग रिलेटेड नै भिडियो हो यो पनि। र आजको भिडियोमा चाहिँ हामी यो जर्मनको आउसबिल्डुङ जुन भिजा हुन्छ त्यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ कन्ट्र्याक्ट पाउनुपर्ने हुन्छ हैन। अघिल्लो भिडियोमा हामीले जुन कन्ट्र्याक्ट लिनको लागि चाहिँ जर्मनको अफिसियल पोर्टलबाट कसरी एप्लिकेसन गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप सिकेका थियौँ। र यो भिडियोमा चाहिँ हामी ausbildung.de भनौँ, त्यहाँको एउटा एकदमै पपुलर यो आउसबिल्डुङसँग रिलेटेड काम गर्ने जति पनि अथवा जति पनि भ्याकेन्सीहरू हुन्छ अथवा तपाईँहरूले कन्ट्र्याक्ट पाउने पोर्टल चाहिँ यो पनि एउटा एकदमै पपुलर पोर्टल हो। र यो पोर्टलबाट चाहिँ कसरी हामीले एप्लिकेसन गर्न सकिन्छ, त्यसमा कसरी हामीले सर्च गर्ने र के के कुराहरू चाहिँ यसको फर्दर स्टेपहरू हुन्छ भनेर आज यो भिडियोमा हामी सिक्नेछौँ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा गुगलमा गएर ausbildung.de हान्नुपर्छ है त। जब तपाईँहरूले ausbildung.de गुगलमा गएर हानिसके पछाडि चाहिँ यो खालको एउटा इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ तपाईँले डाइरेक्ट यहाँनिर गएर तपाईँको ड्युअल स्टडी जेमा गर्न चाहनुभएको छ त्यो हान्नु भए पनि हुन्छ। जस्तै रजिस्टर नर्स होला, कुक होला होइन, रियल इस्टेट होला अथवा एग्रिकल्चर होला, जुन सब्जेक्टसँग छ त्यो तपाईँले यहाँ हान्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले कुक हाने, कुक हान्यो भने पनि यो खालको के आउँछ त, तपाईँहरूको अरू एप्लिकेसन गर्ने अथवा जति पनि भ्याकेन्सीहरू छ यो भ्याकेन्सीहरू यहाँ देखाउँछ। अथवा तपाईँहरूले तल यो पेजको लास्टमा गएर तपाईँहरूले अरू भ्याकेन्सीहरू पनि डाइरेक्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जस्तै कार्पेन्टर, बेकर होइन, अकुपेसनल थेरापिस्ट लगायतको यहाँनिर धेरै अर्ली चाइल्ड एजुकेटर होइन, IT specialist, यो कुराहरू यहाँनिर तपाईँहरूले आफ्नो सेक्टर अनुसार यसरी चेक गर्न पनि सक्नुहुन्छ र यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म डाइरेक्ट केमा गएँ त, ल एउटा ल कुकको इक्जाम्पल लिउँ। कुकमा गइयो है। कुकमा गइसकेपछि तपाईँहरूले यहाँ 153 प्लेस चाहिँ कुकसँग रिलेटेड छ भनेर यहाँनिर देखाइरहेको छ। त्यसै गरेर तपाईँले कुनै पनि एउटा कम्पनीलाई हेर्नु होला, त्यसमा सबैको लागि म इक्जाम्पलको लागि यही फर्स्ट कम्पनीलाई नै मैले लिएँ। यो फर्स्ट कम्पनीमा गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसको डिटेल्समा होइन कुन कम्पनी हो, तपाईँहरूले जस्तै एप्लिकेसन गर्नको लागि के कुराहरूको रिक्वायरमेन्टहरू छ त्यो कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई के अफर गर्छ त, अब यो ट्रेनिङ भिजा भनौँ, यो आउसबिल्डुङ भिजामा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि प्रत्येक महिनाको तपाईँको स्यालेरी हुन्छ। तपाईँहरूले किनभने पढ्दै काम गर्नुपर्ने हुन्छ, जुन ट्रेनिङको तपाईँहरूलाई पैसा आउँछ। जस्तै यहाँनिर चाहिँ भनेको छ कि 1218 युरोदेखि 1314 युरो पर मन्थ तपाईँहरूले पाउनुहुन्छ। त्यसमा एडिसनल 30 डेज भ्याकेसन पाउनुहुन्छ पर इयर होइन। यो कुराहरू यहाँनिर डिटेल्समा खुलाइदिएको छ। त्यसै गरेर यहाँनिर कम्पनीको सबै डिटेल्सहरू यहाँ छ। जस्तै अर्निङको क्याटेगोरी पनि, जस्तै तपाईँको फर्स्ट इयरमा 1218, सेकेन्ड इयरमा 1268 र थर्ड इयरमा चाहिँ 1314 गरेर यहाँनिर स्पष्ट रूपमा तपाईँहरूलाई देखाइदिएको छ। र कन्ट्याक्ट पर्सनको हो त्यो पनि यहाँनिर तपाईँहरूलाई राखिदिएको छ। अब तपाईँहरूले एउटा कुरा के हुन्छ भने कतिवटा कम्पनीहरूको चाहिँ डाइरेक्ट जस्तै यहाँनिर फोन नम्बर भने जस्तै यहाँनिर कन्ट्याक्ट पर्सनको इमेल पनि हुन्छ। यो इमेलमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इक्जाम्पलको लागि चाहिँ मैले ल जस्तै यहाँनिर एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ होइन। यहाँ पनि सेम कहिलेदेखि स्टार्ट गर्नेछ, कति इयर्सको हुन्छ होइन, त्यस पछाडि तपाईँले फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर कति पाउनुहुन्छ त्यो कुराहरू यहाँनिर लेखिदिएको छ। र तपाईँहरूले यहाँनिर कन्ट्याक्ट पर्सन, डाइरेक्ट कन्ट्याक्ट पर्सनको इमेल एड्रेस पनि छ जो हायरिङ सँग रिलेटेड छ होइन। त्यसैले गर्दाखेरि यहाँ डिटेल्समा अरू कुराहरू पनि छ। यो कुराहरू राम्रोसँग तपाईँले पढ्ने अनि एप्लिकेसन गर्ने। अब एप्लिकेसनको लागि दुईवटा प्रोसेस छ। एउटा भनेको इमेलको थ्रुबाट पनि तपाईँले आफ्नो सिभी, पासपोर्ट र बाँकी रहेको डकुमेन्ट्सहरू र मोटिभेसन लेटरहरू तपाईँले पठाएर यो ट्रेनिङको लागि अप्रोच गर्न सक्नुहुन्छ। र अर्को भनेको डाइरेक्ट यो एप्लिकेसन पोर्टलमा गएर एप्लाईमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरूको यो खालको एउटा इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ तपाईँहरूको प्रोफाइलहरू कसरी यहाँनिर गर्ने भन्ने कुराहरू छ। यहाँ एप्लाईमा जानुहोला। एप्लाईमा गइसके पछाडि तपाईँहरूलाई यहाँ सबै कुरा भर्न लगाउँछ। इमेल एड्रेस, तपाईँको लोकेसन, सबै कुराहरू भर्न लगाउँछ वान बाई वान। अनि त्यस पछाडि यहाँ केही क्वेसनहरू सोध्छ, एडिसनल क्वेसनहरू, त्यो क्वेसनहरू पनि तपाईँले दिने र सबमिट गरिदिने। एउटा यो भयो। अर्कोमा चाहिँ तपाईँहरूले जस्तै सिभीहरू पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नेको चाहिँ यहाँनिर तपाईँलाई म्याक्सिमम् 5 एमबीभन्दा बढीको तपाईँले फाइलहरू अपलोड गर्न पाउनुहुन्न, जसमा पिडिएफ होइन, त्यस पछाडि पिपिटी अथवा यो जति यहाँनिर भनेको फाइलको फर्म्याट छ, त्यो फाइलको फर्म्याटमा चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि लास्टमा तपाईँले के गरिदिने, सबमिट एप्लिकेसन गरिदिनु भयो भने भइहाल्छ है। यहाँनिर जस्तै अर्कोको पनि हेरौँ, अरूको पनि प्रोसेस डाइरेक्ट तपाईँहरू यो सेक्टरमा जानुभयो अनि कसैको चाहिँ डाइरेक्ट के छ, यहाँनिर तपाईँहरूले सिभीहरू हामीले यहाँबाट अपलोड गर्न सकिन्छ होइन। अपलोड गर्ने अनि त्यस पछाडि एप्लाईमा क्लिक गरिदिनु भयो भने ठक्कसँगले सबै तपाईँको एप्लिकेसन सिम्पल प्रोसेसबाट चाहिँ हुन्छ। जो सबैको जुनको पनि तपाईँले गर्नुभयो भने यहाँनिर सिधै हुन्छ। यहाँनिर तपाईँहरूलाई यहाँनिर बेनिफिट के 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 अरू कुराहरू पनि यहाँ देखाइदिएको हुन्छ। सबै कुराहरू कम्पनीको डाइरेक्ट वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यो कुरा पनि गर्नुहोला। अनि मेन कुरा भनेको चाहिँ यो एप्लिकेसन गर्दाखेरि भनेको चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो जति पनि तपाईँहरूले आफ्नो फाइल फर्म्याटमा भनेको छ त्यसमा हाल्नु पऱ्यो, नत्र भने तपाईँको डकुमेन्ट्सहरू अपलोड नहुन सक्छ। र अर्को कुरा भनेको केयरफुल्ली तपाईँहरूले आफ्नो नामहरू सबै कुराहरू चाहिँ डिटेल्सहरू चाहिँ भरेर एप्लाई गर्नु होला है त। मैले अहिले यहाँ कुनै पनि भरिनँ, अब धेरै लामो भिडियो हुने भएकोले गर्दाखेरि मैले अरू केही पनि अरू भर्दै गइनँ। तर तपाईँहरूको मेनली सर्फेसली हेर्ने हो भने चाहिँ यसरी नै हामीले एप्लिकेसन गर्न सकिन्छ र धेरै साथीहरूले एप्लिकेसन गर्नु पनि भएको छ र रिजल्ट पनि प्राप्त गर्नुभएको छ र धेरै साथीहरूलाई मैले हेल्प पनि गरेको छु, त्यसमा चाहिँ पोजिटिभ रिजल्टहरू पनि आइरहेको छ होइन। सो तपाईँहरू पनि केही कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। जुन प्लेटफर्मबाट तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, फेसबुकमा या भनौँ टिकटकमा या भनौँ युट्युबमा जहाँ हेरिरहनु भएको छ त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त, र कमेन्ट गर्न पनि सक्नुहुन्छ केही बुझ्नु भएन भने। सो यसरी चाहिँ हामीले अनलाइनबाट ausbildung.de चाहिँ हामीले एप्लिकेसन गर्न सकिन्छ, अनलाइन थ्रु सेल्फ एप्लिकेसन गर्न सकिन्छ। अब यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँहरूले दुई तिनवटा छ। जस्तै एउटा भनेको चाहिँ तपाईँले सिभी फर्म्याट चाहिँ युरोपास सिभी फर्म्याटमा बनाउनु पर्ने हुन्छ र अर्को भनेको चाहिँ मोटिभेसन लेटर प्लस तपाईँहरूको एक्सपिरियन्सहरू छ भने त्यो एक्सपिरियन्सहरू पनि तपाईँले डकुमेन्ट गरेर पठाउनु पर्ने हुन्छ। अब मसँग छ मात्रै भनेर सिभीमा भएन, त्यो सिभीलाई प्रुभ गर्ने तपाईँको एकाडेमिक होला, जर्मन ल्याङ्ग्वेज छ भने जर्मन ल्याङ्ग्वेजको कुरा भइहाल्यो होइन। अनि त्यस पछाडि अरू सर्टिफिकेटहरू पनि अझ भयो भने बेटर भनेको हामीले जर्मन भाषामा नै यो चाहिँ ट्रान्सलेट गरेर पठायो भने एकदमै सपोर्टिभ हुन्छ होइन, सेलेक्सन हुने। र यस पछाडि भनेको फर्दर प्रोसेस भनेको इन्टरभ्यू हुन्छ। अनि इन्टरभ्यूमा तपाईँले इन्टरभ्यू क्र्याक गर्नुभयो भने अनि तपाईँले चाहिँ कन्ट्र्याक्ट पेपर पाउनुहुन्छ यो हाउस बिल्डिङको होइन, हाउस बिल्डिङ कन्ट्र्याक्ट पाउनुहुन्छ। त्यस पछाडि चाहिँ हामीले अरू भिजा एप्लिकेसनको प्रोसेसमा अगाडि बढ्छ। सो आजको भिडियो चाहिँ यो भयो। अब नेक्स्ट स्टेपमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि हामीले जस्तै अब कन्ट्र्याक्ट पाइसके पछाडि अरू फर्दर प्रोसेसहरू के के हुन्छ त स्टेप बाई स्टेप भनेर चाहिँ म इक्जाम्पल सहित तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु अर्को भिडियोमा। सो आजको लागि चाहिँ यति नै, फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। अब तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट त अवश्य नै गर्नुहुनेछ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु र नोटिफिकेसन बेल पनि अन गरेर राख्नु होला है त। सो फर्स्टमै तपाईँहरूले जब म भिडियो अपलोड गर्छु तपाईँहरूलाई नोटिफिकेसन मिलिहाल्छ। So see you guys next भिडियोमा फेरि है। आजलाई चाहिँ बाई बाई।
What kiss?